म आज मधेसको बारेमा खुलेरै बोल्न सक्छु। मधेसमा नेता धेरै जन्मे, तर पद्धति र पद कसैले पनि सिक्नै सकेनन्, सिक्दा पनि सिक्दैनन्। यो मैले भन्न चाहन्छु दुःखको साथ। तपाईहरूलाई आजभन्दा 4-5 वर्ष पहिला पनि म दोहा कतारमा 2001 देखि छु। मधेसका मान्छेलाई नेता बन्ने निकै सोख छ, हेर्नुहोस्, बडो दुःखदायी साथ भन्नुपर्छ। यो कार्यक्रमको अब अध्यक्ष मैले कसलाई भन्ने, तपाईँहरूले जवाब दिनुहोस्। तपाईँहरूले कार्यक्रम गर्न जान्नुहुन्न भने कमसेकम कसैलाई इज्जत गर्न जान्नुहुन्न भने बेइज्जत गर्ने तपाईँहरूलाई अधिकार छ। बेइज्जत गर्ने अधिकार त तपाईँहरूलाई कसैले दिनै सक्दैन। म जनसम्पर्क समिति कतारको उपसभापतिको हैसियतले बोल्दै गर्दा म गर्वको साथ भन्छु, मेरो सल्लाहकार हुनुहुन्छ साकिर अली मियाजी, यहाँ अहिले बोलेर जानुभयो। उहाँले भन्नुभयो तपाईँहरूले अधिवेशनको लागि हामीलाई डाक्नुभयो, तपाईँहरूको अध्यक्षले अध्यक्षता गरेर गर्न सक्दिनन् भने तपाईँहरूलाई आज अधिवेशन नगरे यहाँ के आगो लाग्नेवाला थियो दोहा कतारमा? यो संस्था रहँदै हुन्न भन्ने केही थियो? अधिवेशन आजै गर्नुपर्ने केही आवश्यकता छैन। हेर्नुहोस्, 4 महिनापछि 4 वर्षपछि गरे पनि हुन्छ। तपाईँहरूले संस्थापक नभएकै मान्छेको संस्थापक अध्यक्ष नाम लेखेर जनमानसमा तपाईँहरूले भरम फेर्ने काम गर्ने, अनि तपाईँहरू अधिकारको कुरा गर्नुहुन्छ। अहिले भर्खरै मेरो मित्रले मनिषजीले केही कुरा गरेर जानुभयो, मुस्लिम मधेस भनेर। नेपाली काङ्ग्रेस एउटा यस्तो संस्था हो जसको मैले बिलङ गर्दै म गर्वको साथ भन्न चाहन्छु तपाईँहरूलाई, अधिराज्य नेपालमा सबै जात धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेसले नै हो कि नेपालमा पहिला मन्त्री पहिला संसद भएका पनि नेपालमा नेपाली काङ्ग्रेसकै हुन्। तपाईँहरूले हिस्ट्री हेर्नुहोस्। अहिले तपाईँहरू भर्खरै जन्मिनु भएको छ, तपाईँहरूसँग सायद त्यति लेभलका नेता छैनन्, तपाईँहरूलाई बाध्यता छ दिनुपर्ने। कसलाई दिनुहुन्छ त? हामीलाई धर्म सङ्कट छ कि हाम्रा भएका पुरानालाई जहिले पनि आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ भन्ने हामीले संस्कृति सिकेका छौँ। उमेरले पनि र समयले पनि बताउने कुरा हो। अब म तपाईँहरूलाई दुःखको साथ मैले यो कार्यक्रममा आजको सभापतिज्यू हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न तपाईँहरूले प्रमुख अतिथिको रूपमा हाम्रो माननीय, हाम्रो आदरणीय, हामी सबैका अभिभावक महामहिम राजदूतज्यूलाई यहाँ डाक्नुभयो, आदरणीय राजदूत महोदय। तर कहीँ कहीँ मलाई चाहिँ यस्ता कुरामा दुःख लाग्छ, हामीले कुन खाले कार्यक्रम गर्दैछौँ, कस्ता खाले व्यक्तिलाई बोलाउने, कस्तो खाले ठाउँमा कार्यक्रम गर्ने भन्ने कुरा पनि अब हामीले बोल्दै गर्दा हामी 2001 देखि कतारमा लागेर बसेर 2003देखि अहिलेसम्म समाजमा हिँड्दै गर्ने मान्छेलाई अलिक दुःख लाग्छ, कता कता मन पोल्छ। हामीले सिकाउन खोजेकै हो, तर तपाईँहरूलाई सिक्ने तपाईँहरूले सोधेर सानो हुनुहुन्छ। सोद्धा तपाईँहरूले केही कुरा सोध्नुभयो भने तपाईँहरूलाई हामीले फल्नालाई किन सोध्ने, त्यो को हो र भन्नुहुन्छ। तर तपाईँहरूले त्यो भन्दै गर्दा यहाँ हामी जस्तो समाजमा हिँडेका मान्छेले धेरै ठाउँ जवाब दिनुपर्छ। हामीभन्दा पछाडिकोले हामीलाई सोध्छ। तराईको कार्यक्रम जहाँ गयो यही छ समस्या। तपाईँहरूले यो नबोल्नु होला कि आज जनसम्पर्क समितिको उपसभापतिले तराई र पहाड भन्यो भनेर, तर तपाईँहरूले व्यवहारमा त्यस्तै गराइदिनुहुन्छ त हामीले त दुःखको साथ भन्नु पर्यो नि साथी हो। कि त तपाईँहरूले हामीलाई चिन्नु भएको छैन भने तपाईँहरू सबैलाई पराईलाई मेरो नाम थाहा छ, मेरो पद थाहा छ। हाम्रा कार्यक्रममा तपाईँहरूलाई आउँदा हामीले कसरी बोलाउँछौँ? म जनसम्पर्कको कुरा गर्दै छैन। म अर्घाखाँची सेवा समाजको अध्यक्ष हुँदा तपाईँहरूलाई बोलाउँदा कसरी बोलाएँ? म लुम्बिनी प्रदेशको उपाध्यक्ष प्रमुख सल्लाहकार हुँदा हामीले तपाईँहरूलाई कसरी सम्बोधन गर्यौँ, कसरी पत्रचार गर्यौँ? सिक्नुहोस् तपाईँहरूले। के कसैले पनि घरबाट केही सिकेर, आमाको पेटबाट सिकेर पनि आएको हुन्न, सबै कुरा घर बाबुआमाले सिकाएर पनि पुग्दैन। हामी समाजमा हिँडेका मान्छेले सिक्ने जिन्दगी सिकाइ हो।
मर्ने बेलासम्म सिकेर केही सानो भइँदैन। अब तपाईँहरूले मलाई यहाँ धेरै कुरा गर्न खासै भन्दा मलाई अब बोल्नै मन छैन कि यहाँ तपाईँहरूले कहाँ बोलाउनु भयो, कसलाई कतिखेर बोलाउनु हो, तपाईँहरूलाई त्यतिसम्म पनि अक्कल छैन, समाजमा आउँदैन भने के को लागि कार्यक्रम आयोजना गर्नुहुन्छ? हिजो म जनसम्पर्क समितिको भर्खर मात्र रमजानको महिनामा रमजानमा हामीले इफ्तार कार्यक्रम सधैँ गर्दै गर्थ्यौँ। त्यति बेला हामीले केही मौलाना साहबहरूलाई बोलाएको थियौँ। यहाँ केही साहबहरू मौलाना साहबहरूलाई पनि मैले देख्दैछु। हामीले मौलाना साहबहरूलाई कुन तरिकाले बोलाएर कुन तरिकाले रिस्पेक्ट गर्छौँ, अरू संस्थालाई कुन तरिकाले बोलाएर कुन तरिकाले रिस्पेक्ट गर्छ, त्यसकारण म गर्वको साथ भन्छु, हामीले कमसेकम एउटा कार्यक्रम गर्दै गर्दा तपाईँहरूले साकिर अली साहबलाई बोलाउँदाखेरि कति इज्जतले बोलाउनु भयो, मलाई खुसी लाग्यो। तर साकिर साहब आफैलाई थाहा छैन कि यो कार्यक्रमको रूप ढाँचा के छ। अनि हामी कहाँ हो कहाँको मान्छेले त के बोल्थ्यौँ? तपाईँहरूको राष्ट्रिय मुस्लिम परिषद कतारमा मुस्लिममा अब भन्दा तपाईँहरूलाई नराम्रो लाग्ला, यहाँ मुस्लिममा एकदम समाजमा देखिएको र एकदम सबैले खोज्ने मान्छे साकिर।